यौनका कुरा युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले सदाको झैँ विभिन्न यौन जिज्ञासाहरू राख्ने क्रममा आज महिलाको यौन स्वास्थ्य समस्यासँग सम्बन्धित विषयवस्तु लिएर आएको छु। कृपया ध्यान दिएर सुन्नुहोला। आजको विषयवस्तुतर्फ लाग्नुभन्दा पहिले यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्न चाहन्छु। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ योनि किन चिलाउँछ, महिलाको यौनी किन चिलाउँछ अथवा योनि चिलाएमा कसरी व्यवस्थापन गर्ने, त्यस समस्याबाट कसरी छुटकारा पाउने भन्ने सम्बन्धमा जानकारी दिन लागिरहेको छु। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। प्राय सबैजसो महिलाहरू आफ्नो जीवनको कुनै न कुनै क्षणमा योनि चिलाउने समस्याबाट गुज्रिएका हुन्छन्। कहिलेकाहीँ यसो हुनु सामान्य भए पनि लामो समयसम्म चिलाइराख्नु वा बारम्बार चिलाइराख्नु भने राम्रो होइन। योनि चिलाउने समस्या धेरै कारणबाट हुन सक्छ। तीमध्ये प्रमुख कारण योनि राम्रोसँग सफा नगर्नाले यो समस्या उत्पन्न हुन जान्छ भने जथाभावी यौन सम्बन्धबाट हुने यौन रोगबाट पनि योनि चिलाउँछ। योनि चिलाउने कारणहरू एक नम्बरमा रहेको छ तनाव। सुन्दा अचम्म लागे पनि यो सही हो कि तनावको कारणले गर्दा महिलाको योनि चिलाउँछ। दुई नम्बर रहेको छ इस्ट सङ्क्रमण। योनिमा इस्ट इन्फेक्सनको कारणले पनि योनि चिलाउँछ। इस्ट इन्फेक्सन हुँदा योनि वरिपरि सेतो दही जस्तो ढुसी जम्मा हुन थाल्छ, जसको कारण योनि चिलाउँछ। जथाभावी यौन सम्बन्ध राख्नाले रोगसँग लड्ने क्षमता कमी हुनाले वा मधुमेहको बिरामीलाई इस्ट इन्फेक्सन हुने सम्भावना हुन्छ। इस्ट इन्फेक्सन भएको ठाउँमा रातो दाग देखा पर्न थाल्छ र त्यो ठाउँ सुक्खा भई चिलाउँछ। 3 नम्बरमा रहेको छ सुक्खा छाला। सुक्खा छाला भएको व्यक्तिमा पनि योनि चिलाउने समस्या बढी हुन्छ। छालालाई आवश्यक पर्ने पर्याप्त पानीको अभावले गर्दा योनि वरिपरिको छाला सुक्खा हुन जान्छ र चिलाउने समस्या सुरु हुन थाल्छ। 4 नम्बर रहेको छ यौन सङ्क्रमण। धेरैजनासँग यौन सम्बन्ध राख्नाले यौन रोग लाग्ने मात्रै नभई योनि चिलाउने समस्या पनि सुरु हुन सक्छ। यी बाहेक योनिमा हुने सङ्क्रमण, चोटपटक, महिनावारी बन्द हुनु आदि जस्ता कारणले पनि योनि चिलाउने समस्या हुन सक्छ। यदि तपाईमा पनि योनि चिलाउने समस्या छ भने निम्न घरेलु विधि अपनाएर यो समस्याबाट मुक्त हुन सक्नुहुन्छ। सबैभन्दा पहिले त के कारणले गर्दा योनि चिलाएको हो त्यो थाहा गर्नुहोस् अथवा त्यो थाहा पाउनुहोस्। यदि धेरैजनासँग यौन सम्पर्क राख्नुभएको छ भने यो समस्या भएको हो भने सबैभन्दा पहिले त त्यस्तो कार्य तुरुन्त बन्द गर्नुहोस्। दोस्रोमा रहेको छ कुनै रासायनिक पदार्थको प्रयोगबाट, जस्तै पर्फ्युमको प्रयोगले सो भएको छ भने सो पर्फ्युमको प्रयोग बन्द गर्नुहोस्। 3 नम्बर रहेको छ बास्नादार तावेल वा बाथ टवलमा नुहाउँदा भएको हो भने त्यसो गर्न छाड्नुहोस्। चौथो नम्बर रहेको छ सुतीको पेन्टी मात्र प्रयोग गर्नुहोस् र चिलाइ निको नभएसम्म राति सुत्दा पेन्टी नलगाउनुहोस्। पाँचौँ नम्बरमा रहेको छ चिलाउन निको नभएसम्म यौन सम्पर्क नराख्नुहोस्, राख्नै परे कन्डमको प्रयोग गर्नुहोस्। 6 नम्बर रहेको छ योनि सुक्खा हुने समस्या छ भने यौन सम्पर्क राख्दा चिप्लो बनाउने जेलीको प्रयोग गर्नुहोस्। अब एउटा युवतीको भनाइ यस्तो रहेको छ। योनिको 10 रोचक तथ्य। यौनको विषयमा मानिसको सर्वाधिक चासोको विषय भए तापनि समाजमा यसको खुल्ला चर्चा वर्जित भएकाले आफ्नै यौनाङ्गको बारेमा धेरै कुराहरू मानिसलाई थाहा नहुन सक्छ। गुप्ताङ्ग अर्थात् योनि निकै संवेदनशील तथा महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा सबैलाई थाहा छ। सम्भोगको सन्तुष्टिदेखि गर्भधान र सन्तान पैदा गराउने मार्गको रूपमा रहेको यो अङ्ग विषयमा केही अनौठा तथ्यहरू भने थाहा नहुन सक्छ। योनिका बारेमा 10 रोचक तथ्य। योनिको औसत आकार 3 देखि 4 इन्चको हुन्छ, तर सम्भोगको चरम उत्कर्षमाको बेला यसको आकार 200% सम्म वृद्धि हुन सक्छ।
यौनीको उत्तेजनाको भाग अर्थात् भङ्काकुरमा 8000 वटा स्नायु हुन्छन्, जबकि पुरुषको लिङ्गमा केवल 4000 वटा मात्र। 3 नम्बरमा रहेको छ, 1 घण्टाको समयभित्रमा एकजना महिलाले अधिकतम 134 पटकसम्म चरम सन्तुष्ट पाएको रेकर्ड छ। तर पुरुषको हकमा भने 1 घण्टाको अवधिमा बढीमा 16 पटक मात्र चरम सन्तुष्टि प्राप्त भएको रेकर्ड छ। यौनीलाई अङ्ग्रेजीमा भेजाइना भनिन्छ। ल्याटिन भाषामा यसको अर्थ तरबार बोक्नेवाला भन्ने हुन्छ। यौनीमा आफ्नो सफाई आफै गर्ने प्रणाली हुन्छ। यौनीमा प्राकृतिक लुब्रिकेन्ट स्क्वालिन हुन्छ। यो लुब्रिकेन्ट सार्क माछामा पनि पाइन्छ। गुप्ताङ्गभित्र भित्ता अन्य अवस्थामा मुजा परेर रहेको हुन्छ र सम्भोगको बेला उक्त भित्ता छाता जस्तै गरी फुक्दछ। आठौँ नम्बरमा रहेको छ, यौनीमा कयौँ प्रकारका ब्याक्टेरिया पाइन्छन्। यौनीमा पाइने केही ब्याक्टेरियाहरू दहीमा समेत पाइन्छन्। 9 नम्बरमा रहेको छ, गुप्ताङ्गको रौँको औसत आयु भनेको जम्मा 3 हप्ता हो, जबकि टाउको रौँको आयु अधिकतम 7 वर्षसम्म हुन्छ। 10 नम्बर रहेको छ, यौनीको गन्धलाई महिलाको भोजनको प्रकारकोले प्रभाव पार्दछ। यौनीको गन्धलाई महिलाको भोजनको प्रकारले समेत प्रभाव पार्दछ। त्यसैले सहवास अघि लसुनको सेवन नगर्नु राम्रो हुन्छ। यसरी यहाँहरूलाई महिलाहरूको यौनी चिलाउने समस्यादेखि लिएर यौनीका बारेमा भएका रोचक तथ्यहरू पनि यहाँहरूमाझ प्रकाश पारेँ। यहाँहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।